नमस्कार है सबैलाई। म चाहिँ आज इपिएफको यो पाँचौँ तहकोलाई चाहिँ हाम्रो त्यहाँ सूचना प्रविधिको कोर्सहरू छ हैन, त्यसमा चाहिँ अगाडिको मैले प्लेलिस्टमा चाहिँ दुईवटा 3.1 र 3.2 चाहिँ अपलोड गरिसकेको छु भने यो चाहिँ 3.3 हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएसको बारेमा हामी छलफल गरिन्छ हैन। सुरुमा त डाटा भनेको के हो भनेर बुझौँ हैन। Data refers to raw data के, जस्तो आजको टेम्परेचर कति छ भने 25 डिग्री हैन, नाम के हो भन्दाखेरि राम हैन, यस्तो यस्तो कुराहरू ठ्याक्कै ठ्याक्कै के हैन। र डाटा जुनको केही मिनिङ छैन, in sense that it is not as interpreted हैन। तपाईँको यतिकै ठ्याक्क एउटा स्पेसिफिक भ्यालुले मात्रै त मिनिङ आएको हुँदैन नि त हैन, प्याटर्नमा ढाल्यो भने मात्रै मिनिङ निकाल्न सकिन्छ हैन, अथवा फ्याक्ट बेस्ड तरिकाले चाहिँ हामीले चाहिँ केही कुराको चाहिँ स्पेसिफिक के एट्रिब्युट हो भन्यो भने डाटाको मिनिङ हुन्छ, नभए यत्तिकै चाहिँ मिनिङ हुँदैन हैन। Data can be in various format such as text, number, images, audio and video. जस्तो मैले अब बोलिरहेको छु हैन, यो पनि एउटा के भन्दाखेरि अडियो भिडियो हैन, दुइटै कुराहरू छ, यहाँ पिक्चर पनि देखेको छ, मेरो भोइस पनि छ हैन, दुइटै कुराहरू चाहिँ यो के भन्दा डाटा हो हैन। It represents the raw inputs and that are collected and process to derive meaningful information हैन। डाटाबाट चाहिँ केही प्रोसेस गरेर हामीले चाहिँ के भन्दाखेरि इन्फर्मेसन लिन सकिन्छ हैन। डाटा चाहिँ कस्तो कस्तो हुनसक्छ नि त, स्ट्रक्चर डाटा नि हुनसक्छ, अनस्ट्रक्चर नि हुनसक्छ, सेमी स्ट्रक्चर डाटा नि हुनसक्छ। डाटाको प्रकृति डाटा उत्पत्तिकोमा भर पर्छ हैन। डाटा जस्तो प्रकृतिको नि हुन सक्छन् भन्नाले सबै कुरा डाटा स्ट्रक्चर डाटा नै मात्रै पाइन्छ भन्ने हुँदैन हैन, फरक फरक डाटाहरू पनि हुन्छ। जस्तो स्ट्रक्चर डाटा चाहिँ के हो भन्दाखेरि, जस्तो फर इक्जाम्पल मैले इक्जाम्पल दिँदाखेरि स्कुलमा हैन आफ्नो कक्षामा चाहिँ विद्यार्थीहरूको चाहिँ सामान्य संक्षिप्त जानकारी जस्तो नाम भयो, रोल नम्बर भयो हैन, उमेर, तौल, यी कुराहरू चाहिँ के भन्दा स्ट्रक्चर डाटा हो, जुन कुरा टेबलमा राख्न सकिन्छ हैन। Or can be organize in fixed format such as rows and column in the table हैन, डाटाबेस स्प्रेडसिट्स हैन। अनस्ट्रक्चर डाटा भनेको चाहिँ अब रिपोर्ट के हैन, जस्तो हाम्रो सरकारको चाहिँ वार्षिक प्रतिवेदन भन्यो भने के हो त, अनस्ट्रक्चर डाटा हो। अर्को सेमी स्ट्रक्चर डाटा हुन्छ, स्ट्रक्चर पनि हैन, अनस्ट्रक्चर पनि, यसको बिचमा contain elements of both structure and unstructured data, JSON XML फाइल्सहरू भने। अब जेसन भनेको चाहिँ हाम्रो रिप्रेजेन्टेसन हो, जस्तो जेसन भनेको चाहिँ की भ्यालु पेयर, जस्तो रोल नम्बर भन्यो अनि रोल नम्बर भनेपछि चाहिँ राम आयो हैन, रामको चाहिँ अब के भन्दा रामको सबै कुरा आयो क्या, राम आयो, त्यसको घर कहाँ हो हैन, त्यसपछि त्यसको चाहिँ बाबाको नाम के हो, मम्मीको नाम के हो, उमेर कति छ, कति कक्षा पढ्छ, सबै कुराहरू आउने चाहिँ के भन्दाखेरि जेसन फाइलको त्यसरी फर्मेटहरू हुन्छ। ठ्याक्क रोल नम्बर भनेपछि सबै कुरा आउने हैन। त्यसपछि अर्को छ डाटाबेस। डाटाबेस भनेको चाहिँ is an organize collection of structured information or data हैन। Organize collection of structured data, information or data typically store electronically in a computer system हैन। स्ट्रक्चर डाटा हाम्रो एकीकृत रूपमा राखेको डाटाहरूको चाहिँ एकीकृत रूपमा संलग्न के भन्छ कलेक्सन गरेको हैन, गरेकोलाई नै डाटाबेस हामी भनिन्छ हैन। Database are manage and access through DBMS system. यो सफ्टवेयरको प्रयोगले डाटाबेसमा हामीले काम गर्न सक्छौँ भनेर बुझ्न पर्यो हैन। जस्तो भन्न खोजेको चाहिँ डाटाबेस सिस्टम भनेको चाहिँ डाटाबेस हुनु पर्यो एउटा हैन, प्लस डिबिएमएस हुनु पर्यो हैन। यो दुइटै कुराहरू भएपछि बल्ल के भन्नु डाटाबेस सिस्टम भयो हैन, डिबिएमएस यसरी जाँचमा लेख्न सकियो हैन। त्यसपछि क्यारेक्टरिस्टिक्स अफ डाटाबेस। डाटाबेसको चाहिँ के छ त विशेषताहरू भनेको चाहिँ data is organized in table, records and fields हैन। टेबलमा जस्तो हामीले स्प्रेडसिटमा एक्सेलमा राखे जस्तो तरिकाले।
एसेसिबिलिटी, हामीले चाहिँ सजिलैसँग डाटाहरू पाउन सकिन्छ, इन्सर्ट गर्न सकिन्छ, अपडेट गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ होइन। यो चाहिँ हाम्रो के भन्दा डाटा राखिसकेपछि अथवा राख्ने तरिकामा चाहिँ यस डाटाबेसबाट चाहिँ हामीले के गर्न सक्यो, सजिलो हुने भयो। किन त्यस्तो सजिलो हुने भयो भन्दाखेरि हाम्रो डाटा चाहिँ के छ, स्ट्रक्चर फर्मेटमा छ होइन, एटमिक नम्बरमा छ कि भ्यालुमा छ। जस्तो रोल नम्बर भने रोल नम्बरलाई एउटा सेलमा राख्यो, त्यसपछि त्यसको एज अर्को सेलमा राख्यो होइन, त्यसरी भयो। Persistence, store data persistently and reliably होइन। त्यसपछि स्केलेबल होइन, capable of handling large volumes of data and multiple users। एकैपटक के छ त भन्दाखेरि र एउटै ठाउँमा पनि हामीले डाटाहरू धेरै राख्न सकियो र एकैपटक धेरै युजरले पनि यसलाई एसेस गर्न सक्यो, डाटाबेसको फाइदा होइन। टाइप्स अफ डाटा चाहिँ के छ, डाटाबेस चाहिँ के छ भन्दा रिलेसनल डाटाबेस, आरडिएमएस भन्छ। आरडी यो भनेको चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा आरडिबिएमएस भन्छ होइन, आरडिबिएमएस भनेर भन्छ। युज सिक्वेल होइन, SQL and store data in tables with rows and column। यसको डाटाबेसको नेमहरू चाहिँ के के छ त भन्दाखेरि डाटाबेस डिबिएमएस सिस्टमको नेम चाहिँ माइएसक्युएल, पोस्टग्रेस एसक्युएल, ओराकल होइन, यीहरू छन्। गभर्मेन्टले पनि अब धेरै जस्तो वेब बेस्ड एप्लिकेसनहरूमा चाहिँ एउटा कोड एकतिर हुन्छ, डाटाबेस अर्को हुन्छ होइन। त्यसपछि हामी भ्यू गर्ने युजरहरूलाई चाहिँ के हुन्छ भन्दा थाहा हुँदैन कि डाटाबेस कता छ, कोड कता छ होइन। तर तिनीहरू कस्तो हुन्छ भन्दा आइसोलेटेड टाइपकै हुन्छन् तिनीहरू होइन, एकै ठाउँमा हुनपर्छ भन्ने जरुरत छैन है। फरक फरक कम्प्युटरमा हुनसक्छ, कोड एकतिर चलिरहेछ, डाटाबेस अर्कोतिर पनि हुनसक्छ। त्यसपछि NoSQL database handle unstructured data and offer flexible schema होइन। स्किमा भनेको चाहिँ तपाईँको डाटाको डिक्सनरी, मेटा डाटा होइन, डाटालाई डाटा कसरी स्टोर गराउने होइन भन्ने कुराहरू यसको मेटा डाटा भन्छ होइन। त्यसपछि यो इन मेमोरी डाटाबेस र न्यू एसक्युएल डाटाबेसहरू पनि यो नयाँ नयाँ फिचरहरू हो है। त्यसपछि डाटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएस चाहिँ के छ भन्दाखेरि is a software. अघि पनि मैले भने डाटालाई चाहिँ एसेस गर्न यो डिबिएमएसको थ्रु मात्र गर्न सकिन्छ है, यत्तिकै सिधै डाटा क्वेरी गर्न सकिँदैन, त्यसलाई एउटा सफ्टवेयरको युजले मात्र गर्न सकिन्छ भनेर बुझ्न पर्यो। Is a software that interacts with users, हामी र with users, applications and database itself to capture analyze data होइन। हामीले पनि डाटाहरू जस्तो एप्लिकेसनबाट, जस्तो ई सेवामा फर इक्जाम्पल हामीले स्टेटमेन्ट माग्न सकियो भने ई सेवालेमा हामीले यो महिना कति पैसाहरू खर्च गरियो भन्ने कुरा हेर्नु पऱ्यो भने हामी भयो युजर होइन, डिबिएमएसको थ्रु चाहिँ अब एप्लिकेसनले आफैले पनि गर्न सक्छ, कुनै कुनै बेलामा ट्रिगर गर्न सक्छ, जस्तो पासवर्ड चेन्ज गरिदिन सक्छ आफैले होइन। यति समयपछि चेन्ज the password भनेर आइरहेको हुन्छ कहिले कहिले तपाईँहरूलाई। अनि त्यसपछि डाटाबेसमै आफैले ट्रिगर हुने होइन, एकतिर जस्तो भ्याट चाहिँ चेन्ज गरेछ भने चाहिँ होइन अर्कोतिर पनि चेन्ज हुने होइन, ट्रिगर हुने, एकतिर चाहिँ डेट अफ बर्थ चेन्ज गरेछ भने अर्कोतिर पनि डाटाहरू चेन्ज हुने, त्यो त डाटाबेसमै अटोमेटिक हुने पनि हुन्छ है। यो सबै के भन्दा डाटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएस के हो त, सफ्टवेयर हो भनेर बुझ्न पर्यो। It provides a systematic way to create, यो भनेको सिस्टमेटिक भनेको के भन्दाखेरि के भन्छ यसलाई चाहिँ तरिकाबद्ध तरिकाले के होइन, यो क्रमबद्ध तरिकाले, यो जे पायो त्यो तरिकाले चाहिँ यो क्रिएट अपडेट यस्तोहरू हुँदैन। यसमा चाहिँ एउटा निश्चित रुल्स अथवा चाहिँ स्टेप्स हुन्छ है। फङ्सन्स अफ डिबिएमएस होइन, हाम्रो डिबिएमएसको चाहिँ फङ्सन के के छ त भन्दाखेरि definition, data structure, storage and retrieval methods भयो। म्यानिपुलेसन भनेको चाहिँ भइरहेको डाटाहरूमा चाहिँ हामीले म्यानिपुलेट कसरी गर्ने भन्ने कुराहरू भयो फङ्सन्स। अनि सेक्युरिटीमा चाहिँ हाम्रो डाटाहरूको सेक्युरिटी होइन, जस्तो मानौँ फर इक्जाम्पल यो निर्वाचन आयोगको डाटाबेस छ अरे फर इक्जाम्पल होइन। अब यसमा कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले इक्जाम्पलको रूपमा अब प्रमुख आयुक्तलाई सबै एसेस हुनसक्छ होइन। अब त्यसपछि यो जस्तो जिल्लातिरको चाहिँ युजरहरू हुन्छ नि, फर इक्जाम्पल उनीहरूलाई चाहिँ अब आफ्नो जिल्लाको मात्र होइन, अब डिलिट गर्न नमिल्ने त्यही पनि होइन, अथवा चाहिँ केही निश्चित फिल्डहरू मात्रै हेर्न मिल्ने होइन, सम्पूर्ण डाटा हेर्न पनि नमिल्ने कुनैलाई चाहिँ होइन, त्यस्तो खालको कुराहरू हुन्छ कि यसमा चाहिँ। अब इन्टिग्रिटी भनेको चाहिँ maintain accuracy and consistency of data over its life cycle होइन। डाटाको लाइफ साइकलभरि चाहिँ एकुरेसी र एउटा कन्सिस्टेन्ट हुनु पऱ्यो होइन। तपाईँलाई चाहिँ मसित फर इक्जाम्पल ब्याङ्कमा चाहिँ अब मसित मानौँ 1 लाख रुपियाँ छ अरे होइन, अनि त्यसपछि हाम्रो मैले चेक काटेर दिएँ होइन, 1 लाख रुपियाँ हुँदाहुँदै पनि अब उतातिर जाँदाखेरि चाहिँ 90,000 मात्रै छ, तपाईँको पैसा पुगेन भनेर भनिदिनु मिलेन क्या। त्यस्तो सबैलाई एउटै कन्सिस्टेन्ट टाइपको डाटा देखाउनु पऱ्यो होइन। रिकभरी चाहिँ डाटा रिकभरीको कुराहरू गर्नु पनि सक्छ यसले, लगहरू राखेर होइन। लगहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसरी गर्छ भन्दाखेरि चाहिँ तपाईँको डाटाहरूको चाहिँ डेटहरू पनि हेरेर पनि गर्छ, एउटा तरिका त्यो हुन्छ। अर्को तरिका भनेको चाहिँ हाम्रो त यो के भन्छ अरे सेकेन्डरी मेमोरीमा चाहिँ अलवेज डाटा भइरहेको हुन्छ होइन, सिधै त्यहाँबाट पनि हेर्न सक्छ लगहरू हेरेर रिड राइट, राइट र कमिट भन्ने फिचर हुन्छ, त्यो बिचमा चाहिँ राइट कमिट दुइटै छ भने चाहिँ डाटाहरूको अपडेट ब्याकअप लिन सक्यो होइन, अथवा चाहिँ राइट र कमिटको बिचमा राइट छ कमिट छैन भने चाहिँ रिकभरी गर्न सक्यो। त्यसरी रिकभरीको त्यहाँ प्रोसेसहरू हुन्छन् है। एडमिनिस्ट्रेसन, डाटाबेस एडमिनिस्ट्रेटर भन्ने जबै हुन्छ होइन, एउटा इम्पोर्टेन्ट जबै हो। त्यसले चाहिँ के गर्छ भन्दा manage database performance, user roles and पर्मिसनहरू त्यसले गराएको हुन्छ। ठुल्ठुलो संस्थाहरूमा र धेरै डाटा ह्युज डाटा ह्यान्डल गर्नुपर्ने ठाउँमा चाहिँ यो डाटा एडमिनिस्ट्रेसनको कामहरू आएको हुन्छ। सानसानो एप्लिकेसनहरूमा हुँदैन, ठुल्ठुलोमा हुन्छ। Components of a database management system होइन, डाटाबेस इन्जिन होइन, core service for processing and securing data। र जेसुकै भने पनि यो अघि नै हामीले डिबिएमएसको कुरा यहाँ के शब्द छुटाउनु भएन भन्दा यो एउटा सफ्टवेयर हो भनेर छुटाउनु भएन होइन। र यो चाहिँ interact with user application and database itself भन्ने पनि शब्द छुटाउनु भएन है। अब त्यसपछि एउटा यसको कोर सर्भिस हुन्छ, डाटाबेसको स्किमा हुन्छ। स्किमा भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको रोल नम्बर चाहिँ धेरै जसो 1 2 3 4 त्यसरी नै हुन्छ नि होइन। अब त्यहाँ चाहिँ एबिसिडी भनेर त्यसरी दिन नमिल्ने होइन, डाटाबेसको चाहिँ रोल नम्बरमा चाहिँ एबिसिडी हुन नमिल्ने होइन, भ्यालिडेसन कुराहरू हो क्या, त्यस्तो कुराहरूलाई स्किमा भन्छ। Logical structure of data including table, views and indexes होइन। अब कुन कुरालाई चाहिँ सर्च गर्दाखेरि चाहिँ कुन कुराले चाहिँ हामीले प्यारामिटर राख्ने होइन, यी सबै के भन्दा स्किमामा पऱ्यो। अब क्वेरी प्रोसेसर, डाटाबेस त बनायो होइन, डाटा स्टोर पनि गर्यो, तर हामीले त्यहाँबाट केही आउटपुटै लिन सकेन भने केही अर्थै भएन। त्यही भएर प्रोसेसर पनि हुनु पऱ्यो, इन्टरप्रेट पनि गर्न सक्नु पऱ्यो, क्वेरी लेखेको कुरोहरू चाहिँ इन्टरप्रेट हुन सक्नु पऱ्यो होइन। त्यसपछि ट्रान्ज्याक्सन म्यानेजमेन्ट भन्ने छ होइन। ट्रान्ज्याक्सन म्यानेजमेन्ट एकैचोटि धेरैजनाले नि ट्रान्ज्याक्सन दिएको हुनसक्छ। जस्तो मैले पैसा पठाउँछु होइन, अब मैले पैसा पठाएको चाहिँ दुईजना व्यक्तिलाई एकैचोटि पैसा पठाएको छु भन्ने चाहिँ, अथवा चाहिँ दुईजनालाई चेक दिएछु एकैचोटि ब्याङ्कमा गयो भने ती साथीहरूले अब त्यहाँ चाहिँ क्वेरी ट्रान्ज्याक्सन पनि म्यानेजमेन्ट गर्नु पऱ्यो है। अनि त्यसरी अब डाटाबेसको इक्जाम्पलमा चाहिँ एसक्युएल डाटाबेस, बेस डाटाबेस भनेको चाहिँ माइएसक्युएल, पोस्टग्रेस एसक्युएल धेरै जस्तो युज हुने यिनीहरू नै हो। त्यसपछि नो एसक्युएल पनि मङ्गोडिबी होइन, यो कचडिबी यिनीहरू पनि युज हुन्छ होइन, तर बढी चाहिँ हाम्रो एसक्युएल बेस्ड डाटाबेसै युज हुन्छ। बेनिफिट चाहिँ के के भन्दाखेरि धेरै युजरले एकैचोटि डाटा चाहिँ एसेस गर्न सक्छ, रिड गर्न त सक्छ धेरैचोटि, तर राइट नै गर्न चाहिँ एकैचोटि सबैले गर्न चाहिँ सक्दैन है। त्यो चाहिँ कुराहरू सेन्सिटिभ हुन्छ, त्यहाँ चाहिँ लकहरूको सिस्टमहरू गरे हुन्छ है, रिड गर्नलाई त समस्या छैन। त्यसपछि इन्हेन्स डाटा सेक्युरिटी भनेको त्यहाँ डाटाबेसमै कस्तो हुन्छ भन्दा रोल रोल दिइरहेको हुन्छ क्या। जस्तो फाइनेन्सको डिपार्टमेन्टको लागि चाहिँ यता ह्युमन रिसोर्सको नदिने, अथवा चाहिँ त्यसपछि IT डिपार्टमेन्टकोले चाहिँ यो IT department भनेर एउटा रोल डिफाइन गर्यो भने चाहिँ त्यसले धेरै एसेस पाउने होइन। यसरी चाहिँ हामीले रोल रोल अनुसार चाहिँ डाटाहरू प्रोटेक्ट गर्न सकिन्छ। त्यसपछि data reduce redundancy, duplicate data चाहिँ यो डाटाबेसले स्वाट्टै हटाइदिन्छ है। भनेको डुप्लिकेट हटाएन भने के हुन्छ भन्दाखेरि मैले हेरेको चाहिँ एउटा छ अनि तपाईँले हेरेको अर्कै रेकर्ड होइन। मसित मेरो पैसा फर इक्जाम्पल ब्याङ्क ब्यालेन्स चाहिँ एउटा शाखाले एउटा देखाउने, अर्को शाखाले अर्को देखाउने गऱ्यो भने मिलेन, त्यही भएर रिडन्डेन्सी त्यहाँ हटाएको हुन्छ। अनि इफिसियन्ट डाटा एसेस फास्ट हुन्छ होइन। र डाटा ब्याकअप एन्ड रिकभरी पनि यो डिबिएमएसले क्यारी गरेको हुन्छ। यसमा इम्पोर्टेन्ट भनेको चाहिँ डाटा भनेको र हो एउटा डाटा चाहिँ स्ट्रक्चर हुनसक्यो, अनस्ट्रक्चर पनि हुनसक्यो, जुन पनि हुनसक्यो। र डाटाबेस भनेको चाहिँ एउटा कलेक्सन अफ अनस्ट्रक्चर स्ट्रक्चर इन्फर्मेसनहरू डाटा हो। र डाटाबेस एसेस गर्नलाई डिबिएमएसको प्रयोगबाट मात्रै सकिन्छ भने डाटाबेसको विशेषताहरू स्ट्रक्चर, एसेसिबिलिटी, स्केलेबल हुनसक्छ। टाइप अफ डाटाबेसहरू भनेको रिलेसनल, यो भनेको माइएसक्युएल बेस्ड डाटाबेस हो होइन, नोएसक्युएल डाटाबेस पनि हुनसक्छन्। डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हाम्रो के छ, यो सफ्टवेयर हो भनेर बुझ्न पऱ्यो होइन। सफ्टवेयरसँग चाहिँ को को इन्टरेक्ट गर्छ भन्दा युजर्स, एप्लिकेसन र डाटाबेस स्वयं आफैले पनि युज गरेको हुनसक्छ। त्यसपछि फङ्सन यो भयो, डेफिनेसन, म्यानुपुलेसन, यो दोस्रोको चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामीले धेरै बुझ्ने कामहरू गर्ने यसमा छ होइन। र त्यो बाहेक सँगसँगै अरू सेक्युरिटीको कुराहरू पनि गर्छ यसले, डाटाबेसले इन्टिग्रिटी गर्छ, रिकभरी पनि हुन्छ। भनौँ न एकचोटि लोकसेवाको चाहिँ डाटै हराएको थियो नि एप्लिकेसनहरू होइन, तर खास त्यसमा चाहिँ अब यहाँ लग बेस फिचरहरू चाहिँ राम्रोसित स्टोर नगरेकै भएको कारणले गर्दा त्यस्तो भएको हुनसक्छ, अथवा लगै पनि फालिएको हुनसक्छन् होइन, त्यो भएको हुनसक्छ। तर डाटाबेसले धेरै सहयोग गर्छ है त्यसमा चाहिँ। अनि एडमिनिस्ट्रेटरहरू हुने भए, कम्पोनेन्ट्स चाहिँ यसमा चाहिँ डिबिएमएसको चाहिँ कम्पोनेन्ट्समा के के छ भन्दा इन्जिन हुने भयो एउटा, कोर सर्भिस हुने भयो होइन, अनि स्किमा हुने भयो। स्किमा भनेको चाहिँ हाम्रो रोल नम्बर लेख्दाखेरि चाहिँ एबिसिडी लेख्न नदिकन 1 2 3 मात्रै लेख्न मिल्ने बनाउने होइन। क्वेरी भयो, क्वेरी प्रोसेसर, क्वेरी बुझ्ने खालको हुनु पऱ्यो। ट्रान्ज्याक्सन म्यानेजमेन्ट, एकैजनाले एउटै व्यक्तिको खाताबाट दुईजनाले पैसा झिक्दैछ भने एउटै व्यक्तिको त्यो बेलामा चाहिँ ट्रान्ज्याक्सन म्यानेजमेन्ट गर्नु पऱ्यो। यी कुराहरू। र फाइदाको कुराहरू के भन्दाखेरि धेरैजनाले एकैचोटि एसेस गर्न मिल्यो, सेक्युरिटी हुने भयो होइन, रिडन्डेन्सी हुने भयो होइन, रिडन्डेन्सी हट्ने भयो, तपाईँको रिडन्डेन्ट डाटाहरू चाहिँ हट्ने भयो, ब्याकअपहरू हुने भयो। यति नै भनेर म यसलाई चाहिँ सकेँ है।